त्रिभुवन विश्वविद्यालयको कीर्तिपुरमा रहेको कुल 5050 रोपनी जग्गा मध्ये 1000 भन्दा बढी रोपनी जग्गा अपचलन भएको निष्कर्ष छानबिन समितिले निकालेको छ। यसैगरी विश्वविद्यालयले 2032 सालमा बाराको सिमना पिपरामा किनेको जग्गा विश्वविद्यालयले नै 2039 सालमा बेचेको तथ्य समेत समितिले फेला पारेको छ। कीर्तिपुरको हिनामिना गरिएको 1000 रोपनी मध्ये ल्याबोरेटरी स्कुलले 108 रोपनी, बीपी प्लानेटोरियमले 150 रोपनी, काठमाडौँ उपत्यका खानेपानी आयोजनाले 24 रोपनी, राधास्वामी सत्सङ्ग व्यासले 13 रोपनी, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रले 30 रोपनी जग्गा अतिक्रमण गरेको छानबिन समितिको ठहर छ। यस्तै बागवानी विकास केन्द्रले 281 रोपनी, प्रहरी वृत्त कीर्तिपुरले 4 रोपनी, प्रहरी वृत्त कालीमाटीले 1 रोपनी, त्रिवि प्राध्यापक कर्मचारी सङ्घ र नेपाल प्राध्यापक सङ्घले 18 रोपनी र डुङ्गा गिट्टी बालुवा डिपोले 10 रोपनी जग्गा अतिक्रमण गरेको तथ्य भेटिएको छ। समितिले जग्गा हिनामिना र अतिक्रमणमा विश्वविद्यालयका तत्कालीन पदाधिकारीलाई दोषी ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। जग्गा अतिक्रमणमा तत्कालीन उपकुलपति, रजिस्ट्रार लगायत पदाधिकारीले नै सहयोग गरेको छानबिन समितिको निष्कर्ष छ। 6 महिना लगाएर गरेको अध्ययनमा समितिले त्रिविका पदाधिकारीले आफ्नो स्वार्थ पूरा गर्न विश्वविद्यालयको 1000 रोपनी जग्गा बाँडचुँड गरेको पत्ता लगाएको। समितिले सर्वसाधारणबाट लिएको जग्गा संरक्षण नगर्ने जिम्मेवार पदाधिकारीमाथि अनुसन्धान गरी कारबाही गर्न सरकारलाई सुझाव दिएको छ। विश्वविद्यालयका लागि पहिलो पटक 2013 सालमा र दोस्रो पटक 2033 सालमा जग्गा अधिग्रहण गरिएको थियो। त्यसबेला अधिग्रहण गरिएका मध्ये 1000 रोपनी जग्गा खुम्चिएको निष्कर्ष निकाल्दै समितिले यस विषयमा थप खोजबिन र छानबिन गर्न भनेको हो। त्यस्तै कीर्तिपुरमा त्रिवि स्थापना गर्ने भइसकेपछि 2013 सालमा माघ 18 गते नेपाल गजेटमा सूचना जारी गरी 4 किल्ला समेत तोकिएको थियो। तत्कालीन अवस्थामा जग्गा अधिग्रहण गर्दा उत्तरमा बल्खु खोला, पूर्वमा बागमती नदी, दक्षिणमा भाजङ्गलबाट कीर्तिपुर जाने बाटो र पश्चिममा कीर्तिपुरबाट कालीमाटी जाने बाटो निर्धारण गरिएको थियो। 2033 वैशाख 7 गते नेपाल राजपत्रमा सूचना जारी गरी पुनः 4 किल्ला तोकियो। 2013 देखि 2033 सालसम्म आइपुग्दा त्रिविको 4 किल्ला निकै खुम्चिसकेको थियो। त्रिविको अतिक्रमण जग्गाबारे छानबिन र खोजबिन गर्न सरकारले गत जेठ 18 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा महेन्द्र कुमार थापा, जानकी बल्लभ अधिकारी, प्रेम सागर चापागाई सदस्य रहेको समिति गठन गरेको थियो। संयोजक रहेका त्रितालको स्वास्थ्यमा समस्या आएपछि असोजमा सरकारले थापालाई संयोजकको जिम्मेवारी दिएको। समितिले खोजबिन प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई बुझाएपछि अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदमा पुगेको छ। मन्त्री परिषदले नै अब प्रतिवेदनका विषयमा थप निर्णय लिनेछ।